बौद्धिक दरिद्रताको पराकाष्ठा तथा मपायित्वको सीमा पार। डाक्टर सुरेन्द्र के सि। नमस्कार, म युवराज सुनुवार। यो आफ्नै कथा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज समसामयिक सन्दर्भ अन्तर्गत चर्चित राजनीतिक विश्लेषक, वामपन्थी राजनीतिको बारेमा विद्यावारिधि गर्नुभएका डाक्टर सुरेन्द्र के सि को एक अन्तर्वार्ताको सन्दर्भ लिएर उपस्थित भएको छु। यो पनि आशा गर्दछु कि यहाँहरूले यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट्स गरिदिनुहुनेछ। एक अन्तर्वार्तामा डाक्टर सुरेन्द्र के सि ले चर्चित मेयर हर्क साम्पाङ, वैज्ञानिक महाबीर पुन र सन्दुक रुइत कुलमान घिसिङलाई दुत्कारेका छन्। पहिलो प्रसङ्ग रह्यो महाबीर पुनले किताब बेचेर वीरगञ्ज कृषि औजार केन्द्र अर्थात् कारखाना सञ्चालन हुँदैन, उनले त्यो विषय बनाएर पुस्तक बेचेर व्यक्तिगत स्वार्थ पुरा गर्दै हिँड्दैछन् भनेर टिप्पणी गरेका छन्। वास्तवमा पढेका मान्छेहरू, धेरै पढेका मान्छेहरू स्वार्थी हुन्छन्, अवसरवादी हुन्छन् भन्ने कुरा यो अभिव्यक्तिले पुष्टि गरेको छ। डाक्टर वैज्ञानिक महाबीर पुन यस्ता व्यक्ति हुन् जसले इन्फर्मेसन टेक्नोलोजीमा नेपाललाई विश्वमा चिनायो। जो डाक्टर महाबीर पुनले आफूसँग रहेका सम्पूर्ण सम्पत्तिहरू बेचेर एउटा प्रयोग र अनुसन्धानमा अगाडि लागे र नेपालमा नै वायरलेस नेटवर्कलाई सबैभन्दा पहिला प्रयोग गरेर विश्वमा चर्चा कमाएका व्यक्ति हुन्। काठमाडौँमा एउटा आविष्कार केन्द्र खोलेर नेपालीहरूलाई एउटा आविष्कारतर्फ उन्मुख गराउने एउटा चर्चित महत्त्वपूर्ण व्यक्ति हुन्। वीरगञ्ज कृषि औजार केन्द्र रुग्ण र बन्द रहेको अवस्थामा त्यसलाई आफ्नो आत्मकथा पुस्तक बेचेर पुनर्सञ्चालन गर्ने उहाँको एउटा महान अभियानको बारेमा डाक्टर सुरेन्द्र के सि ले एउटा सतही विश्लेषण गरेका छन्। वास्तवमा त्यो कारखाना राज्यले, सरकारले सञ्चालन गर्नु पर्दथ्यो। डाक्टर महाबीर पुन, वैज्ञानिक महाबीर पुनले पटक पटक राज्य सरकारसँग मद्दत मागे, सहयोग मागे, तर राज्यले सम्झौता गर्दै त्यो पुरा नगरे पश्चात उहाँले आफ्नो व्यक्तिगत पहलमा चाहिँ सुरु गरेका छन्। त्यहाँ एउटा कुरा पनि पत्ता, एउटा आरोप लगाइएको छ कि महाबीर पुनले गरेका सबै कामहरू चाहिँ एउटा नयाँ आविष्कार होइन, त्यो चाहिँ एउटा कपी हो भनेर आरोप लगाइएको छ। वास्तवमा यी संसारमा कुनै पनि त्यस्ता नयाँ चिजहरू, नयाँ कुराहरू छैनन्। जो लोप भएर, दुर्लभ भएर रहेका कुराहरूलाई पत्ता लगाउनु, अगाडि ल्याउनु चाहिँ एउटा आविष्कार हो। यसैले ल महाबीर पुनले पत्ता लगाएका आविष्कार भएकै कुराहरूलाई कपी गरेका भए तापनि त त्यो अरूले पनि कपी गर्दा हुन्थ्यो। त्यो कपी गरिएको कुराहरू एउटा जनताको जनजीवनको निमित्त, दैनिक जीवन परिवर्तनको निमित्त चाहिँ सहयोगी छ भने त्यसलाई मान्नु पर्दछ। र डाक्टर महाबीर पुनले आफ्नो व्यक्तिगत सुख, पारिवारिक सुखको लागि कामहरू गरिएको अहिलेसम्म देखिएको छैन। उनले जे गरिरहेका छन् नेपाल राष्ट्र र नेपालीहरूको एउटा जीवन परिवर्तनको निमित्त गरिरहेको कुरा हामी आम जनतालाई अनुभूति भएको छ। अर्को आयो मेयर हर्क साम्पाङलाई पहिलेदेखि नै पटक पटक डाक्टर सुरेन्द्र के सि ले चाहिँ एउटा शब्दबाण हानिरहेका छन्। हर्क साम्पाङले त नेपाली जनताको निमित्त एउटा श्रम अभियान चलाएर एउटा श्रमका पिता बनेका छन्। डाक्टर सुरेन्द्र के सि ले अहिलेसम्म सयौँ किताब लेखे होला, 36औँ वर्ष पढाए होला। उनले त्यो पढाए बापत र उनले त्यो पुस्तक बेचे बापत नेपाली जनताको लागि के प्राप्त भएको छ त? उनले 36औँ वर्ष पढाएर नेपाली राजनीतिमा के त्यस्तो उल्लेखनीय परिवर्तन आयो? विकासमा नेपाली जनताको परिवेशमा के परिवर्तन आयो त? उनले लेखेका किताबहरूले नेपाली जनताको लागि के उपलब्धिपूर्ण भयो त? ल उनलाई पनि खैर, महाबीर पुनले पुस्तक बेचेको, हर्क साम्पाङले श्रम गरेको उहाँलाई रिस उठ्छ भने उहाँले पनि आफ्नो पुस्तकहरू बेचेर आफूले दैनिक जीवनमा नयाँ कामहरू गरेर प्रमाणित भएर मात्रै महाबीर पुन र हर्क साम्पाङलाई दोषारोपण गर्न उहाँले सुहाउँछ। त्यस पछाडि रह्यो कुलमान घिसिङ, सन्दुक रुइत जस्ता एउटा क्लिन मान्छेहरूमा पनि उहाँले आरोप लगाउनु भएको छ। यो सदा निन्दनीय छ। यसर्थ डाक्टर सुरेन्द्र के सि बौद्धिक दरिद्र बौद्धिक।